अब म आजको लागि तेस्रो भनौँ अथवा अन्तिमको प्रवक्ताको रूपमा नेपाली सेनाका पूर्व उपरथी प्रेम शाही सरलाई आफ्नो यो आजको प्रेजेन्टेसनको लागि म अनुरोध गर्दछु। Sir please.
ल, thank you RC. म चाहिँ सकेसम्म यो 5-6 मिनटभित्रै सकाउने कोसिस गर्छु। र अहिले जुन मलाई टिओआर दिएको छ, यो के अरे जेनजी मुभमेन्ट होइन, त्यसको लेसन लर्न र हामीहरूले नेपाली सेनाको वे फरवर्ड, जहाँसम्म मलाई लाग्छ यो वे फरवर्ड चाहिँ यस्तो आन्दोलनहरूमा एउटा कुनै पनि सरकारको एउटा संस्थाले को मात्र वे फरवर्डले यसको निराकरण हुँदैन। यो चाहिँ यस्ता आन्दोलनहरू अथवा यस्ता विद्रोहहरूको चाहिँ वे फरवर्ड समग्र रूपमा राज्यले नै त्यसको खोज्नुपर्छ र राज्यले नै समन्वयकारी भूमिका खेल्नुपर्छ जस्तो मलाई लाग्छ। र जेनजी मुभमेन्टलाई हामीले ठ्याक्कै अहिले हेर्दाखेरि मलाई चाहिँ के लाग्छ भने it's only the tip of the iceberg. जेनजीले हावा भरेको बलुनलाई सियोले घोच्यो मात्र हो, तर त्यहाँभित्र हावा फुक्नेहरूको कारणहरू चाहिँ धेरै थिए। र त्यो बेलाको अवस्था अथवा विगत झन्डै 6 महिना, 1 वर्ष तथा 10 वर्ष, 30 वर्षको हामीले एनालाइसिस गर्ने हो भने अघि रविन्द्र सरले पनि कुरा गर्नुभयो कि जन अपेक्षा होइन, जनविश्वास, प्रशासन, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका अथवा राज्य सञ्चालनका कुनै पनि निकायप्रतिको जनविश्वास यति खस्केको थियो कि जनतामा त्यो अवस्थामा आइपुग्दासम्म विद्रोहको अथवा आन्दोलनको अर्को विकल्प थिएन, बाहिर आउनु नसकेको मात्र अवस्था थियो र जेनजीले एउटा बलुन फुटायो, त्यो बलुनले आगो जलायो र त्यो अवस्थामा चाहिँ हामी जेनजीको लागि एउटा लिन सक्छौँ। र मुख्य कारक तत्त्व जुन जेनजी आन्दोलन, जेनजी पुस्ता छ, उनीहरूको सास फेर्ने, खाना खाने, रोटी रोजी सबै त्यही हातमा थियो होइन, मोबाइलमा, इन्टरनेट, सोसियल मिडिया, त्यो नै काटिसकेपछि त्यसको सुरुवात त्यहीँबाट भयो, जसले चाहिँ जसको फाइदा अथवा बेफाइदा अन्य असन्तुष्ट समूहहरूले चाहिँ डेफिनेटली लिए।
मैले भनेको सुने छैन।
कतिपयले भन्छन् कि बाहिरी पश्चिमाले गरेको अथवा हाम्रो छिमेकीहरूको पनि हात हुनसक्छ, तर मलाई चाहिँ मेरो विचारमा यसको कारक तत्त्व हामी नै हौँ। यसको निर्कल चाहिँ हामीबाटै भयो भने सायद लङ टर्ममा देशले एउटा निकासा पाउला। अब यो विद्रोहलाई हामीले इन्टरनल रूपमा स्टडी गर्ने हो भने यसको चाहिँ यो चाहिँ नेतृत्वविहीन, अघि रविन्द्र सरबाट पनि आयो, सङ्गठनविहीन होइन अथवा संरचनाविहीन एउटा आक्रोश स्वइच्छाले स्वफूर्त रूपमा आएको क्राउड हो, जुन चाहिँ एकदमै डेन्जरस हुन्छ। यसलाई डिल गर्ने गभर्मेन्टले चाहिँ फरक अप्रोच लिनुपर्छ, तर जुन चाहिँ त्यो लिएन होइन। यसको सफल अवतरणको लागि यसको त सङ्गठन हुँदैन, लिडरसिप हुँदैन, भनेपछि यसको सफल अवतरण गर्नको लागि एउटा गुड म्यानेजरियल स्किल भएको भिजनरी लिडरसिपको आवश्यकता पर्छ, जुन मेरो विचारमा चाहिँ सायद नेपालले पाउला र यसको चाहिँ सफल अवतरण होला जस्तो अपेक्षा हामीले गर्नुपर्छ जस्तो लाग्छ मलाई। र यो असामान्य परिस्थितिमा आएको विद्रोह भएको कारणले गर्दाखेरि यसलाई चाहिँ साँच्चीकै राम्रो अवतरण गर्नको लागि असामान्य क्षमता भएको लिडरसिपको चाहिँ आवश्यकता पर्छ। त्यस्तो नेपालमा हामी पाउँछौँ पाउँदैनौँ र अपेक्षा चाहिँ गरौँ अहिलेको लागि। अब यो आन्दोलनको बारेमा मैले यति नै भने, थप चाहिँ डिस्कसनमा फेरि कुरा गरौँ। र अब लेसन लर्न भन्दाखेरि हामीले अथवा राज्यले के सिक्नुपर्छ भने यस्तो लिडरलेस मुभमेन्टलाई डिल गर्नको लागि राज्यले अफेन्सिभ भन्दा पनि डिफेन्सिभ रणनीति चाहिँ अख्तियार गर्नुपर्छ। यो चाहिँ अनियन्त्रित एउटै समयमा विभिन्न ठाउँमा हुन सक्ने भएको कारणले गर्दाखेरि राज्यले चाहिँ डिफेन्सिभ पोस्चरमा अथवा डिफेन्सिभ रणनीति अपनाएको अवस्थामा यसलाई डिल गर्न चाहिँ अलिकति सहज हुन्छ। र यो किन आयो, मैले अघि पनि भने, यो चाहिँ ब्रस थियो होइन, राज्यप्रतिको अविश्वास, राज्यले गर्नुपर्ने दायित्व नगरेको, राज्यले जुन एउटा प्रमिस गरेको थियो पिपुलहरूलाई अथवा जनताहरूलाई होइन, फर गुड गभर्नेन्सको लागि, त्यो नभएको कारणले गर्दाखेरि यो आएको। त्यसैले राज्यले आफ्नो जिम्मेवारी जब गर्नु छोड्छ, यस्ता विद्रोहहरू चाहिँ जन्मिने निश्चितता चाहिँ बढ्न जान्छ। यो चाहिँ यो सुरक्षाको कारणले नभइकन अघि हाम्रो रविन्द्र सरले पनि आयो, सुरक्षा निकायलाई चाहिँ साधन स्रोतको हिसाबबाट मोबिलाइज गर्ने तथा त्यसको कारक तत्त्व चाहिँ आफू हुने भनेपछि यो चाहिँ सुरक्षाको कारणले आएको जनविद्रोह भन्दा पनि यो पोलिटिकल कारणलेबाट आएको जुन विद्रोह हो जस्तो लाग्छ। यसलाई चाहिँ हामीले सिरियसली लिनुपर्छ। अब आर्मीले वे फरवर्ड के गर्नुपर्छ भन्दाखेरि यस्तो आन्दोलनहरू अथवा यस्तो विद्रोहहरूलाई एड्रेस गर्नुको लागि सायद यो चाहिँ यो सेन्ट्रलाइज कमान्ड अथवा सेन्ट्रलाइज इन्टेन्ट, डिसेन्ट्रलाइज एक्सन हुनुपर्छ। र यस्तो उसको लागि चाहिँ एउटा थ्रेटलाई एसेसमेन्ट गर्ने सकेसम्म यो संयुक्त रूपमा इन्टिग्रेटेड एउटा सेल, सुरक्षाका अन्य निकायहरू सहितको एउटा मेकानिजम हामीले क्रिएट गर्न सक्यौँ भने त्यो चाहिँ लाभदायक हुन्छ जस्तो मलाई लाग्छ। पहिला सायद रथी पवनजङ पाण्डेको नेतृत्वमा उहाँ डिजिएमओ हुँदाखेरि एउटा integrated army coordination cell IOAC भन्ने क्रिएट भएको थियो। त्यसमा चाहिँ अन्य सुरक्षाका निकायका व्यक्तिहरू पनि आउँथे, रिप्रेजेन्टेटिभ, र त्यसलाई पनि सायद कुन तहमा अहिले कतिको प्रभावकारी छ थाहा भएन, तर त्यो सेललाई चाहिँ थप प्रभावकारी बनाउन चाहिँ आवश्यक हो जस्तो मलाई लाग्छ। र अब हामीहरूको आर्मीको एउटा चलन, हामीहरूको कल्चर के छ भने हामी एसओपी लेख्छौँ, एसओपी चाहिँ दराजमा राख्छौँ, तर सानो तिनो चिजलाई पनि हामीले चाहिँ दुईजना आउट पठाउनलाई पनि माथिल्लो निकायलाई सोध्ने गरिन्छ। त्यो कल्चर चाहिँ हामीहरूको आर्मीको चाहिँ एकदमै भनौँ न हामीभित्र इनबिल्ट कल्चर त्यो छ। अब यो आफू इनिसिएटिभ नलिने, एसओपीलाई दराजमा राख्ने, एसओपी अनुसार काम नगर्ने, तर माथिको आदेशलाई कुर्ने जुन हामीहरूको कल्चर छ त्यसलाई चाहिँ नितान्त अबको फ्युचरको क्राइसिस, फ्युचरको लडाइँ, फ्युचरको हामीहरूको यस्ता जुनसुकै किसिमका क्राइसिसहरूलाई पनि
रवि लामिछाने यहाँ ढोका खुला।
म्यानेज गर्नु छ भने यो परिपाटीलाई चाहिँ हामीले सायद त्यो यो कल्चरलाई डेभलप गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अब कल्चरै डेभलप अथवा कल्चरलाई नै चेन्ज गर्न चाहिँ अलिकति बढी मेहनत र प्र्याक्टिस चाहिन्छ। र यति भन्दै मेरो यो 6 मिनट सायद सक्यो होला, म चाहिँ यहीँ टुङ्ग्याउँछु। र अब डिस्कसनमा चाहिँ केही क्वेसन आयो भने we will discuss. Thank you very much.